आज आधारभूत स्वास्थ्य सेवा केन्द्र गङ्गादेव 3 कुकुरगाडीको यो सामग्री उद्घाटन गर्ने कार्यक्रममा मलाई चाहिँ बोलाउनु भयो। यसको निम्ति म यस परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र यो उद्घाटन चाहिँ मेरो कारणले गर्दा रोकिराखेको हो। विशेष गरिकन म मन्त्री हुँदै चाहिँ यसलाई चाहिँ उद्घाटन गर्न आउने भन्ने थियो, त त्यो फेरि चाहिँ सामग्री पनि टोटल सेटअप नहुने, त्यस क्रममा चाहिँ अब आफ्नो जिम्मेवारीबाट पनि फेरि हट्नुपर्ने स्थितिमा चाहिँ फेरि अब गरौँला गरौँला भन्दा भन्दै यो समयसम्म चाहिँ यहाँ चाहिँ आइपुग्यो। यसको निम्ति म चाहिँ यहाँ यस वाडाका जिम्मेवार साथीहरूसँग र यो आमा अब दाजुभाइ दिदीभाइसँग म क्षमा माग्न चाहन्छु र आज उद्घाटनको समय जुऱ्यो, यसको निम्ति फेरि पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। अब यो सामग्री चाहिँ म चाहिँ मन्त्री भइसकेपछि करिब अब 12वटा जिल्लामा चाहिँ अब 10 थान चाहिँ वितरण गर्नुपर्ने थियो। 10 थानमा चाहिँ अब 12वटा जिल्लामा 10 थान वितरण सामान वितरण गर्दा यहाँ आइपुग्दा चाहिँ त्यति सजिलै आएको होइन, धेरै नै अब मेहनत गरेर अब आएको हो र यो ठाउँको आवश्यकतालाई हेरेर यो निर्णय गरिएको हो। र कैयौँ जिल्लाहरूबाट आवश्यकताका अब धेरै अब आवश्यकताका मागहरू थिए र यहाँ किन चाहिँ त्यो प्रायोरिटीमा पारियो भने यो जुन सामग्रीहरू हो यो धेरै नै चिसो एरिया छ। यहाँ चाहिँ गङ्गादेवको यो वाडा र अरू गङ्गादेवभरिमै चिसो एरियाभित्र चाहिँ पर्ने वाडा भएको हुनाले यो सामग्रीलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ निर्णय गर्न चाहिँ सफल भयौँ र अब यहाँ प्रयोगमा पनि आइसकेको छ। र यो चाहिँ अब गर्भवती आमाहरू जहाँ जहाँ हुनुहुन्छ यो गाउँपालिकाभरि घुमाए पनि हुन्छ। अब त्यो त्यति ऊ चाहिँ अब यहाँ चाहिँ त्यति केसहरू प्रेसर नभएको अवस्थामा नभए चाहिँ प्रत्येक गाउँ गर्भवती आमा कहाँ चाहिँ अब यो वहीँ लगेर अब चेक गरेर कस्तो छ अवस्था, बच्चा उल्टो छ कि सुल्टो छ कि कुन कन्डिसनको छ सबै थाहा पाउनको निम्ति यो मेसिनको व्यवस्था गरिएको हो। र अब यस्तो व्यवस्था किन गरिएको भने नेपाल सरकारले यद्यपि हजार दिनको अब कार्यक्रम त छँदैछ र त्यो किन चाहिँ त्यो व्यवस्था गरिएको छ भने आफ्नो नागरिकलाई चाहिँ आधारभूत कुराहरू चाहिँ उपलब्ध गराएर दक्ष नागरिक, स्वस्थ नागरिक उत्पादन गर्नको निम्ति यसको व्यवस्था गरिएको हो। हामी चाहिँ गर्भमै बच्चा चाहिँ विकलाङ्ग जन्मिने, अब के अरे अपाङ्ग हुने अथवा त्यसमा चाहिँ उचित ध्यान पुर्याउन नसकिने यस्तो अवस्थामा चाहिँ अवस्था नआओस् भन्नको निम्ति चाहिँ नेपाल सरकारले यस प्रकारको व्यवस्था गरेको छ र लुम्बिनी प्रदेश सरकारले पनि अब यस प्रकारको निर्णय गरेर यहाँ चाहिँ अब पठाइएको थियो र सायद अब लाभ पनि लिइसक्नुभयो होला यहाँको जनसमुदायहरूले। म मन्त्री भइसकेपछि अब रोल्पा जिल्लामा केही अब मेरो जिम्मेवारी 12वटै जिल्लामा भए पनि यस्ता पिछडिएको क्षेत्रहरूमा प्राथमिकतापूर्वक चाहिँ मैले चाहिँ निर्णय गरेको हो। यस्तो यो होलेरी हाम्रो रोल्पा जिल्लाको सबैभन्दा अर्को चिसो एरिया होलेरी हो र होलेरीमा पनि यस प्रकारको सामग्रीहरू दिइयो, पूर्वमा दिइयो र होलेरीमा त अब एउटा डिजिटल एक्सरे समेत पनि दिइयो र राप्ती विज्ञान प्रतिष्ठानसँग चाहिँ एमओयु गरेर अहिले चाहिँ राप्ती विज्ञान प्रतिष्ठानबाट त्यहाँ डाक्टर समेत पनि आएर त्यहाँ चाहिँ अब ठुलो चाहिँ अब हस्पिटलको रूपमा प्रतिष्ठानसँग अब सिधै चाहिँ टाइअप गरेर चाहिँ त्यहाँ चाहिँ उपचारको क्रम पनि सुरु भइसक्यो र जिल्ला हस्पिटलमा पनि अब त्यस प्रकारको सामग्री पनि उपलब्ध गराइएको छ र अहिले खरिद हुँदैछ र सोही क्रममा चाहिँ राप्ती विज्ञान प्रतिष्ठानसँग चाहिँ रोल्पा जिल्लालाई पनि टाइअप गरेर त्यहाँ पनि अब राम्रो के अरे विशेषज्ञ स्तरीय चाहिँ सेवा दिने भनेर त्यहाँबाट सुरु भएको छ। यसबारेमा चाहिँ म यति राख्न चाहन्छु। त्यस कारणले स्वास्थ्य सम्बन्धी हाम्रो अहिलेसम्म यहाँ चाहिँ जति बचाएको यही चाहिँ हावापानी सफा मौसमले हामीलाई बचाएको हो। नभए चाहिँ कस्तो छ भने धेरै नै लापरवाही, धेरै नै आमाहरू असुरक्षित र धेरै नै आमाहरूको चाहिँ आङ खस्ने समस्याबाट एकदम ग्रसित चाहिँ अब भएको भेटियो। म मन्त्री भइसकेपछि अब रुकुम, रोल्पा र प्युठानमा चाहिँ यो आङ खस्ने सम्बन्धी एउटा शिविर चलाएँ। अब 136 कि 45 जनाको त्यहाँ चाहिँ अपरेसन भयो, मेजर अपरेसन भयो र ती उहाँहरूले चाहिँ रुकुमबाट आएको, प्युठानबाट आएका, रोल्पाका त्यस्तो समस्या भएको आमाहरूले चाहिँ म कहाँ आएर अहिले पनि फोन गर्नुहुन्छ कतिले, अब भगवान् त हुन्छन् हुन्नन्, भगवान् चाहिँ अब यस्तो समस्या हल गरिदिएकोमा चाहिँ अब हामी चाहिँ भगवान्को रूपमा चाहिँ अब तपाईँलाई लिन्छौँ भनेर चाहिँ अब फोन गर्नुहुन्छ कहिलेकाहीँ। त्यस्तो चाहिँ अब 80-85 लाखले चाहिँ 140, 35, 36 जना मान्छेहरूको चाहिँ त्यस्तो अब आङ खस्ने समस्याबाट ग्रसित आमाहरूलाई चाहिँ उपचार गरियो। अब चाहिँ त्यस्तो समस्या नआओस् भन्नाले हरेक ठाउँमा सेफ्टी फर्स्ट भन्ने हुन्छ। अब सुरक्षा पहिलो बनाएर चाहिँ हामी चाहिँ अब हामी सुरक्षित भएर अब बच्चा पैदा गराउने, अब नि बच्चालाई हुर्काउने चिजहरू गर्नुपर्छ। यसको निम्ति रोल्पा जिल्लामा म हुँदा चाहिँ पर्याप्त व्यवस्था गरेँ। फेरि यो हस्पिटल पनि अब यो गाउँपालिकामा पनि अब विशेष गरिकन चाहिँ यो अलिकति यो पुरानो 2 र 3 का पनि अब त्यसपछि त्यस्तो समस्या भएको ठाउँहरूमा पनि यो मेसिन लिएर अब गङ्गादेवभरिमै अब के अरे निरीक्षण गर्न सक्ने, हेर्न सकिने भएको हुनाले यहाँ निर्णय गरिएको छ। र अन्तमा चाहिँ यहाँ त यो मेसिन आउँदा त यो के अरे राजनीति त भएको छैन होला, राजनीति भएको छ, गर्नु भएको छ, यो चाहिँ माओवादी पार्टीले मन्त्रीले लिएको भनेर त्यस्तो चाहिँ नगर्नु होला। अब त्यो के छ भने जनताको सेवा गर्ने हो। यो चाहिँ यो मेसिन लिइसकेपछि अब माओवादीले उपचार गर्ने, यो मेसिन लिएपछि एमाले नगर्ने, यो मेसिन लिएपछि काङ्ग्रेसले गर्ने, अब अर्को राप्रपाले नगर्ने भन्ने चाहिँ हुनु हुँदैन। राजनीति त राजनीति विषयमा गऱ्यो भने एमालेको राजनीति छुट्टै छ, काङ्ग्रेसको राजनीति छुट्टै छ। तर चाहिँ यस्तो स्वास्थ्य जस्तो ठाउँमा जस्तो चिजहरूमा चाहिँ रोल्पा जिल्लामा चाहिँ म मन्त्री हटिसकेपछि राजनीति हुन सुरु भयो, राजनीति हुन सुरु भयो। म एउटा एकदम एउटा दुःख व्यक्त गर्दै चाहिँ आज यो सन्दर्भमा के भन्न चाहन्छु भने रोल्पा जिल्लामा म मन्त्री भइसकेपछि दसौँ तहको चाहिँ डाक्टर लिइयो रेउगामा, जिल्ला अस्पतालमा दसौँ तहको डाक्टर ल्याइयो। त्यसपछि उहाँ चाहिँ अब प्रमुख अब सुपरिन्टेन्डेन्ट बन्नुभयो, अब उहाँलाई सुपरिन्टेन्डेन्ट बनाइयो। त्यसपछि अब के अरे उहाँले काम गरेर जानुभयो, राम्रो चाहिँ प्रमोसन पनि दिँदै जानुभयो। अहिले चाहिँ धनमायाजीको फेरि प्रमोसन भएर 8बाट 9 हुनुभएको छ, 9 र दसौँ डाक्टरहरू हुनुहुन्छ। यस्तो रोल्पा जिल्लामा यस्तो दसौँ तहका डाक्टर आएर सेवा दिने र मेसो हुने कहिले पनि भएको थिएन। रोल्पा जिल्लाको मुख्यमन्त्री अब जोगबहादुर महरा र मैले लगाएर उहाँलाई अनुरोध गरेर ल गइदिनु पऱ्यो भनेर चाहिँ अनुरोध गरेर ल्याइयो। दसौँ तहका मान्छेहरू एमबिबिएस पास गरेका मान्छेहरू रोल्पामा बस्न चाहन्नन्, कैयौँ गाउँपालिकाहरूले बसाल्न चाहे बस्नै चाहन्नन्। दसौँ तह त कसरी बस्छन् त? हाम्रो अनुरोधमा आउनुभयो। त्यसपछि अब हामी पनि सरकारबाट हट्यौँ। हट्दा बित्तिकै अब हाम्रो विशेष गरिकन रोल्पा जिल्ला स्थित नेपाली काङ्ग्रेसका नेताजीहरूले अथवा अब हामी सरकारबाट हटिसकेपछि स्वास्थ्य मन्त्री चाहिँ नेपाल नेकपा एमालेको हुनुहुन्छ, मुख्यमन्त्री नेकपा एमालेको हुनुहुन्छ। तर यहाँ रोल्पा जिल्लाबाट रोल्पाका नेताहरू, अब प्रदेश स्तरका ठुला नेताहरू उहाँहरू गएर जसरी पनि त्यो चाहिँ अब मेसुलाई चाहिँ फेरिदिनु पर्यो, मेसुलाई हटाइदिनु पर्यो भनेर एकदम प्रेसर गरिराख्नु भएको छ। र उहाँले चाहिँ रोल्पा जस्तो ठाउँमा आएर म चाहिँ अब यस्तो द्वन्द्वग्रस्त, विगतमा द्वन्द्वग्रस्त भएको ठाउँमा म सेवा गर्छु भन्ने जुन भावले आएको थिएँ, म चाहिँ साह्रै र्यास भएको छु भन्ने हुनुहुन्थ्यो। कुरा के थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हस्पिटल व्यवस्थापन समितिको अध्यक्षको विषय थियो। अध्यक्ष विषय के थियो? 2080 कार्तिक 24 गते कार्यवाहक मुख्यमन्त्री धनबहादुर मास्कीले चाहिँ एउटा निर्णय गर्नुभएको थियो। अरू त्योभन्दा पहिलाको निर्णयलाई बदर गरेर नयाँ चाहिँ सञ्चालक समिति गठन गर्नुभएको थियो। त्यसपछि आएर तुलसीपुरको अध्यक्षले, बुटवलको अध्यक्षले, यस्तै पाल्पाकोले कतिले चाहिँ अब मुद्दा दिनुभयो। मुद्दा दिइसकेपछि अदालतले के फैसला गरिदियो भने अहिले धनबहादुर मास्कीले कार्यवाहक मुख्यमन्त्री धनबहादुर मास्कीले गरेको निर्णयलाई कार्यान्वयन नगर्नु, नगराउनु भनेर चाहिँ स्टे अर्डर गरिदियो। स्टे अर्डर गरिदिइसकेपछि त हाम्रो शेरबहादुर थापा या रेउगाको अब के अरे समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ त आधिकारिक हुनु भएन नि। त्यसो भइसकेपछि अब उहाँ चाहिँ नभइसकेपछि उहाँलाई चाहिँ जबरजस्ती बनाउनु पर्छ भन्ने सन्दर्भ हो। डाक्टरले मानिदिनु भएन, किनभने डाक्टरले त्यसलाई मान्न बित्तिकै अदालतको बर्खिलाप हुन्थ्यो। र पुरानाहरूको कार्यकाल चाहिँ अहिले चाहिँ फागुन महिनासम्म छ। फागुन महिनापछि जसलाई बनाए पनि हुन्छ, तर फागुन महिनाभन्दा अगाडिको जो निर्णय भयो 80 कार्तिक 24 गते, त्यो चाहिँ अदालतले बदर गरिसकेपछि यो उहाँ चाहिँ लिगल हुनुहुन्न भन्न बित्तिकै चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ यो डाक्टर हटाउनुपर्छ भनेर चाहिँ उहाँ चाहिँ लाग्नुभयो। यस अर्थमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो स्वास्थ्यमा अब स्वास्थ्य जस्तो ठाउँमा चाहिँ खेलाची गर्ने रोल्पा जिल्ला जस्तो दसौँ तहको नौ तहको डक्टर चाहिँ बस्ने वातावरण कसरी सिर्जना गराइदिने? यस हिसाबले चाहिँ तपाईँहरूले यहाँ चाहिँ अब त्यो प्रकारको चाहिँ नगर्ने, यो सबैले चाहिँ यो गङ्गादेव गाउँपालिकाभरिका जनताहरूले र सम्बन्धित अब के अरे सरकारवालाले यो सेवा सुविधा लिनुपर्छ, लिइराख्नु भयो होला। र यसको मेन्टेनेन्स पाटो चाहिँ के भइरहेछ, अहिलेसम्म अब कति चाहिँ हाम्रो यस प्रकारको पेसेन्टहरू आउनुभयो, यो चाहिँ तालिम पनि अब के अरे यो तालिमको उद्घाटन पनि मैले नेपालगञ्जमा गएको थिएँ, यहाँबाट पनि कुन बहिनी जानुभएको थियो, मङ्गलाजी जानुभएको थियो।
मङ्गला।
उहाँहरूले चाहिँ करिब चाहिँ कति दिन तालिम 20-21 दिन लिनुभयो कि होइन। अब त्यो तालिम लिएर चाहिँ उहाँ चाहिँ सक्षमतापूर्वक यो मेसिनलाई अपरेट गर्ने अब एउटा जनशक्ति हामीसँग छ। योलाई चाहिँ आगामी दिनमा कुशलतापूर्वक अगाडि बढाउनु हुनेछ र भरपुर मात्रामा सेवा लिनुहुनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।